नमस्कार दर्शकवृन्द, म अर्जुन राई तपाईहरुलाई स्वागत जनाउन चाहन्छु कला र प्रतिभा युट्युब च्यानलमा। यदि यो च्यानल तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला अनि भिडियो कस्तो लाग्छ हेरेर अन्त्यमा लाइक र सेयर पनि गरिदिनु होला अनि आफ्नो कमेन्ट पनि अवश्य दिनुहोला। त आजको यो ब्लगमा तपाईहरुलाई म विशेष गरी राङ्का स्थित एउटा पर्यटकीय स्थललाई चिन्हित गर्न लागिरहेको छु र यति बेला भने म राङ्का राईगाउँ स्थित यो पारहाङ साप्तेन माङखिमको अघिल्तिर छु। यहाँदेखि एउटा 2 किलोमिटर अघि एउटा सम्भावित पर्यटक स्थलको रूपमा हामीले चिन्हित गर्न सकिने एउटा स्थान छ, जहाँसम्म तपाईहरुलाई म पुर्याउन लागिरहेको छु। त आउनुहोस् म सँगसँगै। ल, यो भयो पारहाङ साप्तेन माङखिमको गेट, जहाँ गान्तोकपट्टिबाट आउने देखिँदैछ है। र हामी गान्तोकबाट आउँदाखेरि यहाँदेखि उता जानेछौँ र यसलाई हामी विशेष दमाई खोल्सा जाँदछौँ। र यहाँदेखि लगभग 1.5-2 किलोमिटरको अगाडि म एउटा ठाउँ चिनाउन लागिरहेको छु तपाईँहरूलाई। यहाँसम्म चाहिँ राङ्का जिपियु भेट्छ है। र यहाँदेखि चाहिँ हामी राङ्का जिपियु छोडेर हामी बर्बिङपट्टि लाग्दैछौँ। बर्बिङ अथवा रेम हिन्दू जिपियु पर्छ है। र यहाँबाट भने दुईवटा बाटो छ र यहाँदेखि हामी दाहिनेपट्टि सिधा बाटो नगएर यहाँबाट देब्रेतर्फ लाग्नेछौँ। यो हामी देब्रेपट्टि लाग्नेछौँ। यहाँदेखि चाहिँ भुलिन भएन बाटो हामीले है। यही बाटो भएर जानेछौँ अगाडि। र यहाँदेखि दर्शकवृन्द गान्तोकको पुरा एकदम हामीले 360 त भन्न मिल्दैन, लगभग लगभग 320 को भ्यू हामीले हेर्न सक्छौँ है। तपाईँले देखाइरहेको छु, एकदम सुन्दर छ, सुन्दर हरियालीपूर्ण वातावरण छ यहाँ। र हामी यताबाट आउँदैछौँ अहिले।
र यहाँबाट थोरै अघि गइसकेपछि एउटा नवनिर्मित यो होटल देख्नुहुन्छ।
माङखिम क्रस गर्ने बित्तिकै अलिकति उतिर एउटा खोल्सा जुन मैले देखाइहालेँ, त्यसपछि भने फेरि दुईवटा बाटो थियो र दुईवटा बाटोमा लेफ्टपट्टिको बाटो हामी लागिरहेको छौँ, तल्लो बाटो है, जो चाहिँ अलिकति अघिबाट आएर फेरि यहाँ अघि तपाईँले देखाउँदैछ दुईवटा बाटो छ। यहाँबाट फेरि सिधै अगाडि एउटा जानेछ र एउटा उँधोपट्टि टर्निङ घुमेर देब्रेपट्टि जानेछ, जो चाहिँ अहिले सोझै तल रेखोला पुग्छ। तर हामी त्यता नगएर हामी सोझो अघिल्लो बाटो जान्छौँ, माथिबाट जान्छौँ। आउनुहोस् मसँगै। यहाँबाट चाहिँ हामी गएर सोझै यो अगाडि जान्छौँ।
यहाँदेखि भने चाहिँ कार्पेटिङ भएको छैन है र काम बाँकी नै छ। र यहाँ पनि निकै अग्लो भिर कटिङ गरेर रोड निकालिएको देख्नुहुँदैछ तपाईँहरूले। यो अगाडि कुनै पनि बाटो हामी जाँदा हुन्छ र अहिले भने हामी माथिल्लो बाटो जानेछौँ जो पुरानो रोड हो र यो अगाडि गएको रोडको कटिङ गर्दै गर्दै भिरको टुप्पोमा पुग्छौँ। र यो तपाईँले बोर्ड पनि देख्नुभयो बाटोमा र यसलाई छोडेर हामी अघि पुग्छौँ। र यति बेला पनि हामी पुगिसकेको छौँ स्पटमा है, जो पहिला यो डाँडालाई लामिछाने भिर पनि भनिन्थ्यो, जुन भिर अहिले कटिङ हुँदैछ। र भविष्यमा गएर यो ठाउँबाट यति रमाइलो दृश्य हेर्न सकिन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो तलको रोड है, पुरानो रोड हो जो चाहिँ रानीखोला पुग्छ। र यो भिर अहिले तपाईँले देख्नुहुँदैछ, यो जुन मैले देखाउँदैछु त्यो चाहिँ कटिङ भएर निकै तल पुग्छ अहिलेको परबाट आएको रोड। यहाँ हेर्नुहोस्, यति राम्रो दृश्य देख्न सकिन्छ। यो तल देखिँदै गरेको खोला जस्तो छ, यो चाहिँ रोड हो र यो भिर अहिले कटिङ हुँदैछ र यो भिर चाहिँ कटिङ गरेर तल पुग्छ। यो तल देख्नुभयो, त्यहाँसम्म पुऱ्याउँछ यो रोड कटिङ गरेर।
त दर्शकवृन्द, आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? यो जुन मैले आज देखाएँ सम्भावित पर्यटकीय स्थलको रूपमा चिन्हित गरिँदै गरेको एउटा ठाउँलाई तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला अनि सेयर पनि अवश्य गरिदिनु होला। त आज यसको साथमै आजलाई म बिदा चाहन्छु। नमस्ते।